भोटेकोशी बाढी र विपदको यो जोखिममा भरोसाको खम्बा बनिरहेको छ नेपाल प्रहरी। बुधबार भीषण बाढीसँगै रसुवादेखि चितवनसम्मको अवस्था अस्तव्यस्त छ। चारैतिर कोलाहल र त्रास छ। तर यस्तो विपत्ति र त्रासका बीच अग्रपंक्तिमा खटिएका निलो पोसाकधारी नेपाल प्रहरीहरू नागरिकका लागि साक्षात आशा र भरोसाको किरण बनेर उभिएका छन्। बाढीको निरन्तर जोखिमलाई प्रवाह नगरी उनीहरू आफ्नै ज्यान बाजी लगाएर बालबालिका, वृद्ध वृद्धा र घाइतेहरूको उद्धारमा अहोरात्र खटिरहेका छन्। विपदको यो कठिन परिस्थितिमा नेपाल प्रहरीको नेतृत्व र सम्पूर्ण टोली उच्च सक्रियताका साथ फिल्डमा उत्रिएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की आफै कमान्ड सम्हाल्दै मातहतका सम्पूर्ण टोलीलाई हाई अलर्टमा राखेर तत्त ठाउँमा खटाइरहेका छन्। रसुवा, नुवाकोट, धादिङ लगायत अत्यधिक प्रभावित क्षेत्रहरूमा वरिष्ठ प्रहरी अधिकृतहरूको कमान्डमा विशेष टोलीहरू परिचालन गरिएका छन्। हराइरहेकाहरूको खोजी गर्न, अवरुद्ध राजमार्ग खोल्न र घाइतेहरूलाई तत्काल अस्पताल पुर्याउन प्रहरीको संयन्त्र 24 घण्टा क्रियाशील छ। त्यस्तै हाल विस्थापित नागरिक र बाटोमा अलपत्र परेका पर्यटक तथा सर्वसाधारणका लागि तत्काल राहतको प्रबन्ध गर्न आइजिपी कार्कीले प्रहरीलाई सक्रिय बनाएका छन्। त्यसो त नेपाल प्रहरीको सक्रियता केवल उद्धारमा मात्र सीमित छैन। शव व्यवस्थापनका लागि वैज्ञानिक प्रयोगशाला, कानुनी सहायता, राहत सामग्री वितरण र अस्पतालहरूमा छुट्टै प्रहरी फोकल पर्सनहरू खटाएर घाइतेहरूको निशुल्क र छिटो उपचारको प्रबन्ध मिलाइएको छ। काठमाडौँका वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, सिभिल र केएमसी अस्पतालहरूमा खटिएका प्रहरी अधिकृतहरू आफन्त गुमाएका र घाइते भएका परिवारका लागि ठूलो सहारा बनेका छन्। प्राकृतिक विपत्तिले जनजीवन छेदविच्छेद बनाए पनि नेपाल प्रहरीको सेवा भावना, तत्परता र उच्च मनोबलले नागरिकहरूमा ठूलो ढाडस थपेको छ। सत्य सेवा सुरक्षणमको मूल मर्मलाई आत्मसात गर्दै जोखिमको प्रवाह नगरी नागरिकको जीवन रक्षामा खटिएको नेपाल प्रहरीको यो अहोरात्र खटाई वास्तवमै प्रशंसनीय र अनुकरणीय छ।
Extreme Energy Drink.